हजुर हजुर।
अब आज चाहिँ खाजा लिएर आज बिहानदेखि जुन दिन श्रमदान हुन्छ त्यो दिन घरदेखि नै पकाएर खाना यो डाँडामा कतिजना हुन्छ
ल खाजाको कार्यक्रम रहेछ यहाँनिर।
हजुर, खाजाको खुवाइ हुनुहुन्थ्यो त, यो त खाजा हो कि भात हो पनि दुई दिनको पो एकै ठाउँ।
ल ओहो, ल है सर, कस्तो आजको खाजाको बारेमा?
खाजा गजबले खाजा खाइँदैछ, एकदम मिठो छ।
यहाँ खुवाउनु हुनेलाई
शिव नाना
स्पोन्सर गर्नेलाई धेरै धेरै धन्यवाद
ओहो, ल
ल्याइदिनु भयो,
है।
शिव नानाले धेरै।
धन्यवाद धेरै धेरै।
होइन।
हजुर हजुर।
अब आज चाहिँ खाजा लिएर आज बिहानदेखि जुन दिन श्रमदान हुन्छ त्यो दिन घरदेखि नै पकाएर खाना यो डाँडामा कतिजना हुन्छ यतिजना छ नाना भन्नुहुन्छ नवीन भाइले, त्यही अनुसार खाना बनाएर घरदेखि नै ल्याउँछु।
हजुर हजुर।
अनि त्यसपछि अब बिहानको खाना खाएर आउनु भएपछि अब दिनको लागि चाहिँ खाजा यसरी नै घरदेखि नै पकाएर चाहिँ अहिलेसम्म खुवाइराखेको छु मैले।
दिदी यो के छ, आफ्नै पर्सनली उमा गरिरहनु भएको छ कि?
होइन, यो हाम्रो दाताहरू बेगर त हामी के नै गर्न सकिन्छ र होइन। उहाँ हाम्रो दाता नाना हुनुहुन्छ रेणुका साम्पाङ राई, धरान 10 कलेज रोड, उहाँको माइती घर चाहिँ घन्टाघर पछाडि।
हजुर
हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। धेरै अगाडि मलाई रु 50,000 पठाइदिनु भएको थियो श्रमदाताहरूलाई खाना खुवाउनु होला भनेर, तर मैले त्यो पैसाले चाहिँ श्रमदाताहरूलाई नखुवाइकन अब कुन दिन अब पालो आउँछ भन्ने थियो।
हजुर।
तर उहाँको पैसाले सुरुदेखिको अस्तिको दिनको खाना बाहेक जुन दिन यहाँ चाहिँ अब उनीहरूले चाहिँ सुखबारको दिन चाहिँ हाम्रो चाहिँ त्यहाँ सुरुवात अब त्यहाँको भौतिक संरचनाहरू भत्काउने भनेर चाहिँ त्यतिखेर चाहिँ मैले उसमै पानी ट्याङ्कीमै खाना 60-70 जनाको लागि चाहिँ मासु भात पकाएको थिएँ। त्यहाँदेखिको अस्तिको दिनको बाहेक चाहिँ उहाँकै पैसाले चाहिँ कन्टिन्यू चाहिँ खाजा खाना होइन, अब चिसो अनि कोही बेला बिस्कुट अब त्यस्तोहरू चाहिँ के अब हामीले खुवाइरहेछौँ। हामी बिहानको खाना खुवाउँदाखेरि चाहिँ दिनमा खाजा पनि खुवाइरहेछौँ क्या। किन भन्नुहुन्छ भनेदेखि अब 12 बजी खाना खानुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, फेरि थाक्नुहुन्छ, अनि छुट्टिने बेलामा चिया र बिस्कुट मात्रै भए पनि खाजा चाहिँ खुवाउनुपर्छ नाना भन्नुहुन्छ। वास्तवमा खुवाउनुपर्छ, काम गरिसकेपछि श्रम गरिसकेपछि यस्तो टन्टलापुर घाममा बिहानै पूर्वको घामले भेट्छ, बेलुका दिनमा 12 बजेपछि यताको पश्चिमको घामले होइन, यस्तो घाम पानी पनि नभनिकन हाम्रो यस्तो बलियो बलियो चाहिँ कि दाजुभाइ दिदीबहिनी श्रमदाताहरू हुनुहुन्छ। अस्ति त तपाईँहरू आउनु भएन, पर त कि यत्रो यत्रो छ कि एउटा घरैको छाना पनि बोकेर चाहिँ उहाँले चाहिँ कि जहाँ जहाँ चाहिँ कि यहाँको हामीलाई जग्गा दिनुहुने के अरे जग्गादाताहरू हुनुहुन्छ होइन, जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ हाम्रो सामान चाहिँ राखिदिनु भन्नुभएपछि लुगाको पोकोदेखि लिएर होइन, लुगाको पोको भाँडा बर्तनदेखि लिएर चाहिँ उहाँहरूको चाहिँ एउटा केही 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 नराखिकन जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ हाम्रो श्रमदानबाटै यहाँको चाहिँ अहिले चाहिँ यो सामानहरू चाहिँ अब भौतिक संरचनाहरू भत्काउँदै चाहिँ उहाँहरूको चाहिँ कि त्यसरी जो जसले घरधनीले जहाँ जहाँ भन्नुहुन्छ त्यसरी त्यसरी चाहिँ पुर्याउने कामहरू भइराखेको छ।
पुऱ्याउनु भएको
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरेर हामीले चाहिँ अहिलेको उसमा चाहिँ हाम्रो श्रमदातालाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ बिहान 7 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म पनि यहाँ काम गरिराख्नु भएको छ। दिनै पछि पनि काम एक दिन नछुटाइकन यहाँ आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। मै छक्क पर्छु क्या भाइ, मै छक्क पर्छु।
है, त्यो पनि अब नजिक होइन फेरि टाढा।
नजिक होइन त्यही पनि टाढा, कति त आफ्नो बाहन नहुनेहरू त हिँडेरै पनि आउनुहुन्छ। अहिले हिँडेरै जाने भन्दै हुनुहुन्थ्यो, होइन गाडी छ भनेर चाहिँ कि अब गाडीमा दुई टिप गरेर भयो भने पुऱ्याउने भन्ने छ। अस्ति नै त फर्स्ट डे त म पनि हिँडेर गएको, कतिमा चाहिँ पुग्दो रहेछु भनेर मेरो घुँडाले कतिको काम गर्दो रहेछ कब्जाले भनेको अलिकति उकालोमा चाहिँ सक्छु, ओह्रालोमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या मलाई।
ओहो दिदी दाताहरूलाई के भन्नुहुन्छ?
म दाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारुहाङ को प्रतिमा बन्ने हो कि होइन भन्ने कुरो कतिलाई चाहिँ अब एउटा होइन एउटा शङ्काको कुरा पनि थियो, त्यो कुराहरू उठि पनि राखेको थियो। हाम्रो चाहिँ के आज आइतबार सोमबार अब मङ्गलबार भयो होइन, 10 दिन आजसँग चाहिँ 11 दिन कन्टिन्यू यहाँनिर काम गरिराख्नु भएको छ। त्यसको बारेमा डिटेल चाहिँ हाम्रो नवीन भाइले दिनुहुन्छ। हाम्रो काम अब जति पनि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा के अरे भनेर चाहिँ प्रतिष्ठान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर हाम्रो संस्था दर्ता छ होइन। हाम्रो संस्थाको नाममा जति चाहिँ जग्गा आइराखिराखेको छ, यो भौतिक संरचना भएको घरहरू चाहिँ यसरी चाहिँ भत्काउने कामहरू हाम्रो जग्गा धनीहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ कि यसरी पुऱ्याउने काम। अब हाम्रो काम सुरु भयो, अब पक्का पक्की बन्छ, नहिचकिचाउनु होला। जो जसले दिनुभएको छ 100देखि लिएर चाहिँ अनि 7 लाख 8 लाख एकै घर परिवारकोले अमेरिकामा हुनुहुन्छ उहाँहरू होइन। एउटै परिवारले 8,64,000 पनि के अरे दिनुभएको छ। उहाँको नाम चाहिँ रुद्र चामलिङ राई जस्तो मलाई लाग्छ होइन। 5,05,555 रुपियाँ सबैभन्दा सुरुमा दिने हाम्रो दाता मेरो गुरुआमा आचार्य मेरो इन्द्ररानी लिम्बू हुनुहुन्छ, सबभन्दा सुरुमा सबभन्दा बढी दिनुभएको होइन। त्यस्तो अहिले त 5 लाखदेखि दिने त थुप्रै हाम्रा दाताहरू हुनुहुन्छ। धेरै नै दिनुपर्छ भन्ने छैन हाम्रा दाताहरूले, जति आफ्नो क्षमताले भ्याएसम्म गर्नुभएको छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको इँटा इँटा कण कणमा ढुङ्गा ढुङ्गामा माटो माटोमा चाहिँ तपाईँहरूले दिनुभएको तपाईँहरूको योगदानहरू चाहिँ त्यहाँ रहनेछ, शिलामा नाम लेखिनेछ। जस्तै चाहिँ कि अब गोर्खा चौतारीमा तपाईँहरूको सबैजनाले हिजो म गएँ, मेरो घर परिवार सबैले लगेर मेरो बाउमाको नाममा मैले डोनेसन दिएको थिएँ, कहाँ छ भनेर चाहिँ यसरी भित्तातिर सबैले हेर्दै हुनुहुन्थ्यो, खोज्दै हुनुहुन्थ्यो होइन। त्यसरी नै तपाईँहरूको पनि शिलामा सुनौलो अक्षरले लेखिनेछ। जो जति छुट्नु भएको छ अझै काम अब चाहिँ आर्थिकको पाटा चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ नि अब हाम्रो चाहिँ थुप्रै कामहरू छ। सबैजनाले देश विदेशमा हाम्रा मिडिया भाइ बहिनीहरूको के अरे हेरेर तपाईँहरूले पनि सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। जो जतिले दिनुभएको छ अब काम सुरु भयो, निर्धक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु होइन।
गिन्ती गर, अलि गरेर नबस, अब त जाने टाइम, गिन्ती गर।
अब देश विदेशबाट जो जतिले दिनुभएको छ हेर्नुहोला होइन, हेरि नै राख्नु भएको छ, बरु हामी हेर्दैनौँ, उहाँलाई सबै कुरा थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै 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 धन्यवाद भन्न चाहन्छु। सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गर्नेछ, तपाईँहरूको पुस्ता पुस्तालाई चाहिँ आशीर्वाद मिल्नेछ। हामी त हामीले पुर्खा मान्ने जाति, हामी पुर्खाहरूकै नाममा हाम्रो चाहिँ कि बितिसक्नुभएका हाम्रो पुर्खाहरूले चाहिँ कि आशीर्वाद तपाईँहरूलाई चाहिँ कि तपाईँ हामीलाई दिइरहनुहुन्छ। तपाईँहरूको पुर्खाहरूको आशीर्वादले पनि यो सुम्निमा र पारुहाङ बन्नेछ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद।
हस् त, हस्, धन्यवाद दिदी।
धन्यवाद।
हजुर ल खाजाको कार्यक्रम रहेछ यहाँनिर।
उहाँहरू थियो।
हजुर, खाजा पो खुवायो भने त यो त खाजा हो कि भात हो पनि, दुई दिनको पो एकै ठाउँमा।
ल ओहो ल है सर, कस्तो छ आजको?
खाजा एकदम दामी छ है। मटर, छोले भटौरे, चिउरा, भुजा अनि यता कोक पनि, सबै
भुजा होइन, ए कोक पनि रहेछ होइन, गजब मिठो छ।
हजुर,
के छ सरको चाहिँ प्रतिक्रिया के छ आजको खाजाको बारेमा?
एकदम गजबले खाजा खाइँदैछ, एकदम मिठो छ।
यहाँ खुवाउनु हुनेलाई स्पोन्सर
ओहो ल
शिव नानाले ल्याइदिनु भयो,
गर्नेलाई धेरै धेरै धन्यवाद है।
शिव नानाले धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै उहाँलाई।
ड्यु रहेछ होइन।
खुवाउनु हुने साथै स्पोन्सर
घिउ छ।
यहाँ बाबुहरू पनि खाजा खाँदै हो। कस्तो छ? मिठो छ? बाबु कस्तो छ? मिठो? किरण सरलाई
एकदम छोला ठिक छ, एकदम मिठो छ है।
छोलासँग चाहिँ चिउरा प्याज पनि रहेछ होइन।
राम्रो बनाउनु भएछ है। प्याज चट्ट राम्रो लिएर छोला मिठो छ हजुर एकदम।
मिठो छ आजको खाजा,
हजुर गराएको बेला है, ए ठिक छ हजुर छोला।
एकदम गजब छ होइन। ल यतातिर हाम्रो चेलीबेटीहरू कस्तो छ आजको खाजा?
मिठो
यतैतिर आउनु पर्यो।
मिठो छ।
टोपी अनुहार अलि देखिएन, त्यो भएर अलि मजाले अनुहार देखाउँदैछु। ल ल यसरी चाहिँ खाँदै हुनुहुन्छ हाम्रो खाजा। यहाँ हाम्रो दिदी हो कि बहिनी हो होइन, जे होस् हाम्रो।
दिदी होला।
ल यहाँ दिदीले खाँदै हुनुहुन्छ। कस्तो छ आज?
मिठो छ।
मिठो छ होइन?
हजुर।
ल यहाँ खोइ त तपाईँ चाहिँ फास्टिङ हो? चिसो मात्रै आज दियो।
हजुर।
अनि किन खाजा चाहिँ खानु भएन?
होइन, अलिक खाने मन भएन त्यही भएर।
भएन है। ए फास्टिङ नै रहेछ। ल ठिक छ। यहाँनिर यसरी यो लाइनतिर जाँदैछु म अब। शेर्पा सर के हुँदैछ यहाँ? खाजा हो? नढाँटी भन्नु पर्छ, छातीमा हात लाएर कस्तो थियो ल?
अनि यहाँ हेर्दै थालमा हेर्दा थाहा पाउनुहुन्न यार, साफ भएको यार।
स्वाहा हो?
ए कस्तो कुरो गर्नुहुन्छ, नमिठो भए त भनिहाल्छन् सबैले, सबै साफ भइसकेको छ।
सखापै गर्नुभयो?
तपाईँ पनि लिनु न हजुर पनि यार, तपाईँ त कहाँ जान्छ, म याद गरिरहेको थिएँ हाम्रो भाइ कहाँ गयो भनेर क्या।
मिठो भएकै हो? ल ल धन्यवाद याद गरेकोमा।
लु लिनु लिनु।
ल यहाँ हाम्रो सर कस्तो भयो? पिरो डल्ले खोर्सानी, डल्ले खोर्सानी हो?
उता उता के हुँदैछ, उता उता उता
मिठो छ? साह्रै मिठो हो? के छ खगेन सर?
होइन, यता यता
ल प्रतिक्रिया दिउँ, रेस्पोन्स response.
एकदम A1 A1 छ है।
A1 छ?
यहाँ जस चिल्लो बनाउने क्रम जारी छ।
गजब छ।
गजब गजब गजब।
गजब छ होइन?
हाम्रो उहाँको इन्टरभ्यू चाहिँ लिनुपर्छ है सर।
ल दिदी नमस्कार। ल कस्तो छ?
नमस्कार।
खोर्सानी मात्रै पिरो भयो होला जस्तो छ।
साह्रै मिठो खुर्सानी पिरो, छोला मिठो, चिउरा मिठो।
हो,
चिउरा चाहिँ खाइनँ।
होइन उहाँले त अनि
पिरो भएकै हो,
छोला चाहिँ लास्टै मिठो।
मिठो छ तर अलि पिरो भयो होला,
काम पनि मिठो, खाना पनि मिठो, खाजा पनि मिठो।
अहिले झन् कमिलाले टोक्छ यो गुलियो खाएर।
पिरो अलि भयो होला।
पिरो चाहिँ अब्बर पिरो भयो, त्यही भएर मैले यो खाइसकेँ।
हो, डल्ले खोर्सानी छ होइन? सर तपाईँ के भन्न चाहनुहुन्छ?
बबाल छ, बबाल, यति मिठो यति मिठो।
बबाल हो। ए ल, यहाँ हाम्रो सिस्टर के छ प्रतिक्रिया, के छ यो खाजा?
त्यो त अब थालमा हेरेर कुरा गरौँ।
किन?
गजब छ है, पिरो भयो?
हजुर।
ए ल, यस्तो छ।
भन न भन।
यहाँ भाउजू श्री के छ, मिठो छ?
एकदम
ल यहाँनिर
एकदम मिठो।
खोर्सानी
खोर्सानी पनि ठिकै छ, त्यति धेरै पिरो छैन।
ठिकै छ, त्यति पिरो छैन।
त्यो पल्लो घर छ।
ल यहाँनिर सूर्य दाजु, ला सुहा भएछ त, सकिएछ त।
एकदम स्पेसल मिठो खायो।
मिठो हो कि पिरो भयो? डल्ले खोर्सानी अलिक पिरो।
खोर्सानीले अलिकति डिस्टर्ब गर्यो, नभए चाहिँ एकदम मिठो स्वादिलो खायो।
अरू सबै समग्रमा अरू सबै ठिकै छ।
नुन र खोर्सानी बेगर त स्वाद नहुने रहेछ कि, अलिक खोर्सानी धेरै खाने बानी अहिले झन् यति राम्रो देखेर हालेको त बनाइदियो नि।
पिरो है, पिरो बनाइदियो। रुनु चाहिँ रुनु भएन नि।
म रुदिनँ नि, कहिले पनि रुदिनँ म।
हो,
कहिले काहीँ धोका पायो भने मात्रै रुन्छु।
गाह्रो गाह्रो छ, गाह्रो छ धोका। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर खाजा खाने काम भइरहेको छ भने यहाँनिर हाम्रो दुर्गा सरहरू पनि र भैरव सर पनि आउनुभएको रहेछ।
पैसाको भाग खाने चलन छैन।
भैरव सर नमस्कार है, खाँदै हुनुहुन्छ?
थाल तातेर साथी पुरा उयो के अरे फेमस भइरहेछ यार,
दिपेश आज छैन। सर हजुर खाजा कस्तो छ?
यस्तो गरेर होइन।
गजब छ होइन?
खाजा सर दामी, एकदम दामी छ।
मिठो छ।
हाम्रो अन्यायको विरोधी शिव नानाले आज खाजा चिउरा यो मटर होइन एकदम स्पेसल ल्याउनु भएछ। लगभग अब हाम्रो 4 पनि बजिसक्यो होइन। अब भनौँ न हामी लगभग यहाँ 9 बजीदेखि उपस्थित हो, 4 बजी यस मिठो छ।
अब सकिन्छ नि खाजा पछि, अब सकिन्छ होइन?
अब खाजा खाएपछि अब हामी घर लाग्छौँ भोलि मात्रै।
घर लाग्नुहुन्छ।
अब नियमित भोलि चाहिँ बिहानदेखि नै आउँछौँ, बिहानबाटै आउँछौँ।
भोलि फेरि नियमित रूपमा काम हुन्छ यही टाइम? ए बिहानबाटै हुन्छ भोलि होइन?
भोलि चाहिँ हाम्रो खाना यतै हुन्छ होइन, अनि यतै खान्छौँ, यतै लोकल एकदम पक्का पक्का।
हो, लोकल कुखुरा भन्ने खालको समला बहिनीले भन्दै हुनुहुन्थ्यो है।
भोलि चाहिँ लोकल हो, यहीँको लोकल, लोकल कुखुरा यहीँकै उहाँहरूकै यहाँ भनि पनि सकेको छौँ होइन।
भोलि श्रमदाताहरूलाई लोकल पुरा यहाँकै। भोलि बिहान भन्नाले कति बजेबाट आउनुहुन्छ?
7:30मा ग्रिन टीमा, ग्रिन टीबाट हिँड्छौँ।
7:30बाट ग्रिन टी भनेपछि तपाईँहरू यहाँनिर 9 बजे 8:30 बजेबाट सुरु गर्नुहुन्छ।
8:30 बजेर सुरु गर्छौँ।
यो चाहिँ अब यति नै होइन, आधी मात्रै सक्यो।
आजलाई यति नै हो, अब भोलि गर्नुपर्छ। अब त्यहाँदेखि पर छ होइन। भोलि चाहिँ अलिक किन बिहानदेखि गर्नु भने अब अलिक धेरै काम छ होइन।
हजुर
अब आज जति आज श्रमदाता छ भोलि नहुन सक्छ, किनभने अब ज्येष्ठ नागरिकमा पनि जानुहुन्छ नि त।
आउनु सक्छ।
आज ज्येष्ठ नागरिक छुट्टी भएकोले गर्दा हाम्रो दिदीबहिनीहरू धेरै आउनुभयो आज होइन। त्यसले गर्दा चाहिँ अब भोलि त्यति नहुन सक्छ। र सम्पूर्ण श्रमदाताज्यूहरूलाई जो यति टाढो पनि भए पनि सम्झेर र श्रमदान गर्दै आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रुमाल त यतैतिर लडिरहेछ के हौ।
हस्, धन्यवाद।